नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। करुवाको चुनौतीका बीच देउबाको गृह जिल्लामा कंग्रेसको हाबी, 4 पालिकामा अग्रता, एउटामा जित। बालेन शाह केशव स्थापित भन्दा झन्डै दोब्बर मतले अघि, उपमेयरमा एमालेकै उम्मेद्वार सुनिता डंगोलको अग्रता। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय आजदेखि लागू, प्रशासन क्षेत्रमा कार्यघण्टा बढ्यो। विद्यालयलाई हप्तामा 2 दिन बिदा नदिन भक्तपुर नगरपालिकाको निर्देशन, विद्यालय समेत बन्द गर्ने सरकारको निर्णयको नागरिक स्तरबाट चर्को विरोध। र अमेरिकामा अन्धाधुन्दा गोली प्रहार हुँदा 10 जनाको ज्यान गयो, 3 जना घाइते। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सुरुवाती मत परिणाम कंग्रेसको पक्षमा देखिएको छ। यो समाचार तयार पार्दा डडेलधुराका 7 पालिकामध्ये कंग्रेसले 4 स्थानीय तहमा अग्रता लिएको छ। एउटा गाउँपालिकामा भने कंग्रेस विजयी भइसकेको छ। आलिताल र अजय मेरु गाउँपालिकाको प्रारम्भिक मत परिणाम सार्वजनिक गरिएको छैन। यद्यपि हालसम्म प्राप्त मत परिणामले कंग्रेस डडेलधुराका पूर्व जिल्ला सभापति कर्ण मल्लको विद्रोहले कंग्रेसलाई धक्का लाग्ने भनी गरिएको अनुमान गलत साबित हुने देखिएको छ। 2074को निर्वाचनमा कंग्रेसले 4 पालिका र 17 वडामा मात्र विजयी हात पारेको थियो। यसपटक 7वटा पालिका र 52वटा वडामध्ये बहुमत जित्ने कंग्रेसले आकलन गरेको छ। डडेलधुरा सदरमुकाम स्थित अमरगढी नगरपालिकामा नेपाली कंग्रेसले सुरुवाती अग्रता लिएको छ। डडेलधुराका पूर्व जिल्ला सभापति कर्ण मल्लले कंग्रेसबाट विद्रोह गरी करुवा चिन्ह भएको नेपाली कंग्रेस बीपीसँग तालमेल गरेका थिए। सुदूरपश्चिममा पुग्दा कंग्रेस सभापति देउवा पत्नी आर्जु राणाले करुवा सरुवालाई भोट नदिनुहोस् भन्दै दिएको अभिव्यक्तिले अहिले चर्चा पाएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै छ। यो समाचार तयार पार्दा 7618 मतगणनामा शाहले 3110 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहनुभएका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 1645 मत प्राप्त गर्नुभएको छ। स्थापित शाहभन्दा झन्डै दोब्बर मतले पछाडि पर्नु भएको छ। यस्तै गठबन्धनतर्फ कंग्रेसकै सिर्जना सिंहले 1602 मत प्राप्त गर्नुभएको छ। राप्रपाका मदन दास श्रेष्ठले 282 र स्वतन्त्र उम्मेद्वार सुमन सायमीले 281 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा एमालेकै उम्मेद्वार सुनिता डंगोलले अग्रता बनाइरहनु भएको छ। उहाँले 2955 मत प्राप्त गर्नुभएको छ। गठबन्धनतर्फ एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 850 मत प्राप्त गर्नुभएको छ। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय आजदेखि लागू भएको छ। अब शनिबार र आइतबार बिदा हुने भएको छ। प्रशासन क्षेत्रमा कार्यघण्टा बढेको छ। शनिबार र आइतबार बिदा हुने भएपछि कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुने भएको छ। शिक्षण संस्थामा शुक्रबारको आधा दिन हुँदै आएको छुट्टी बढाउने र वार्षिक बिदा कट्टा गरेर पठन पाठन हुने भएको छ। शिक्षण संस्थामा शुक्रबारको आधा दिन हुँदै आएको छुट्टी बढाउने र वार्षिक बिदा कट्टा गरेर पठन पाठन हुने भएको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू नगर्न भक्तपुर नगरपालिकाले मातहतका विद्यालयलाई निर्देशन दिएको छ। नगरपालिकाले आज सूचना निकालेर शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू नगर्न भक्तपुर नगरपालिकाले मातहतका विद्यालयलाई निर्देशन दिएको हो। सरकारले जेठ 1 अर्थात् आजदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरे पनि नगरपालिकाले आज सूचना निकालेर अर्को सूचना नआएसम्म विद्यालय बन्द नगर्न भनेको हो। शिक्षा शाखा प्रमुख कृष्णप्रसाद कर्माचार्यले अहिले भर्ना कार्यक्रम जारी रहेको र नगरपालिकामा जनप्रतिनिधि नभएकाले बिदा दिने निर्णय नगरिएको बताउनुभयो। सरकारले हप्तामा 2 दिन विद्यालय समेत बन्द गर्ने निर्णय गरेपछि त्यसको चौतर्फी विरोध अहिले भइरहेको छ। आज साताको पहिलो दिन आइतबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। गत बिहिबार प्रति तोला 97,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 96,500 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत बिहिबारको तुलनामा आज सुनको मूल्य प्रति तोला 1300 रुपियाँले घटेको हो। महासंघका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 96,000 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि घटेको छ। गत बिहिबार प्रति तोला 1250 रुपियाँमा कारोबार भएको चाँदी आज 10 रुपियाँले घटेर प्रति तोला 1240 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अमेरिकाको न्युयोर्क स्थित एक सुपरमार्केटमा एक युवकले अन्धाधुन्दा गोली प्रहार गर्दा 10 जनाको मृत्यु भएको छ। व्यस्त सुपरमार्केटमा प्रवेश गरेका 18 वर्षीय युवकले सर्वसाधारणमाथि अन्धाधुन्दा गोली प्रहार गर्दा 10 जनाको मृत्यु भएको हो। यस्तै घटनामा 3 जना घाइते भएका छन्। घटना लगत्तै ती युवकलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। सुपरमार्केट प्रवेशका समयमा उनले कवच र हेलमेट लगाएका थिए। उनी न्युयोर्कको स्थायी बासिन्दा नभई 6 घण्टाको यात्रा गरी न्युयोर्कको सुपरमार्केटमा प्रवेश गरेको खुलासा भएको छ। घटनाप्रति अमेरिकी राष्ट्रपति जो बाइडेनले दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पन्जाब किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 54 रनले हराएको छ। मुम्बईमा भएको खेलमा पन्जाबले दिएको 210 रनको लक्ष्य पछ्याएको बेङ्गलोरले 20 ओभरमा 9 विकेट गुमाएर 155 रन मात्र बनाएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 9 विकेट गुमाएर 209 रन बनाएको थियो। बेङ्गलोरका हर्षल पटेलले 4 तथा वानिदु हसरङ्गाले 2 विकेट लिएका थिए। जितसँगै 12 खेलमा 12 अङ्क जोडेको पन्जाब छैटौं स्थानमा उल्किएको छ। बेङ्गलोर 13 खेलमा 14 अङ्कको साथ चौथो स्थानमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। करुवाको चुनौतीका बीच देउवाको गृह जिल्लामा कंग्रेसको हाबी, 4 पालिकामा अग्रता, एउटामा जित। बालेन शाह केशव स्थापित भन्दा झण्डै दोब्बर मतले अघि। उपमेयरमा एमालेकै उम्मेद्वार सुनिता डंगोलको अग्रता। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय आजदेखि लागू। प्रशासन क्षेत्रमा कार्यघण्टा बढ्यो। विद्यालयलाई हप्तामा 2 दिन बिदा नदिन भक्तपुर नगरपालिकाको निर्देशन। विद्यालय समेत बन्द गर्ने सरकारको निर्णयको नागरिक स्तरबाट चर्को विरोध। र अमेरिकामा अन्धाधुन्दा गोली प्रहार हुँदा 10 जनाको ज्यान गयो, 3 जना घाइते। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।